मेरो विचारमा चाहिँ यो कानुनले मात्रै समस्या समाधान हुँदैन, सामाजिक समाजलाई सुधार पनि गर्नुपर्छ। यो बोल्न हुँदैन, यो लेख्न हुँदैन, मेरा पनि परिवार छन् भन्ने कुराको ज्ञान चाहिँ मूलभूत कुरा हो, त्यस पछाडि कानुन हो, मलाई त्यस्तो लाग्छ।
धन्यवाद। म सन्तोष न्यौपाने, 5 नम्बर महानगरपालिका 5 नम्बर वडा अध्यक्ष। आज जुन सामाजिक सञ्जालमा जुन विकृति फैलिएको छ, यसलाई रोक्नको लागि त हामीले सर्वप्रथम त आफू नै सचेत हुनुपर्छ जस्तो लाग्छ। अर्काका पोस्टरमा गएर छिरेर जथाभावी गाली गर्ने र जथाभावी जे पाए त्यही भन्ने र आफ्नो समाजको पनि ख्याल नगरेर आमा बाउ जे पाए त्यही लगाएर जे पाए त्यही बोल्ने जुन प्रवृत्ति छ, त्यसलाई यथाशीघ्र चाँडो बन्द गर्नुपर्छ। र जुन छ साइबर क्राइमवाला जुन प्रहरीले जिम्मा लिएको छ, त्यसलाई चाहिँ सूचना पाउने बित्तिकै पोस्ट, कुनै अश्लील पोस्टहरू आउने बित्तिकै अथवा कुनै नेता होस् या कुनै कलाकार होस्, त्यस्तालाई गाली गलौज गर्ने प्रवृत्ति जुन छ, त्यसलाई चाहिँ निगरानी गर्नका लागि देश विदेशमा रहेका जुन चाहिँ साइबर क्राइमहरू गर्ने र जथाभावी बोल्ने विदेशमा भएकालाई पनि निगरानी हामीले गर्न सक्छौँ। किनभने यो निगरानी तपाईँ हामीले नै गर्ने हो, हाम्रो सरकारले गर्ने हो। सरकार यसमा अलिक कमजोरी भइरहेछ।
नमस्कार, म कुमार पोखरेल, विराटनगर महानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। अहिले जुन सामाजिक सञ्जालमा जुन दुरुपयोग छ, यसमा स्वयं व्यक्तिहरू पनि अनुशासित हुनुपऱ्यो, इमान्दारिता हुनुपऱ्यो, नैतिकवान हुनुपऱ्यो। राज्यले पनि यो संयन्त्रहरूलाई चाहिँ चलाउने चाहिँ सिस्टममा ल्याउनु पऱ्यो र कारबाहीको दायरामा ल्याउनु पऱ्यो। यो अराजकतन्त्रलाई चाहिँ सबै मान्छेले हामीले आफै पनि आफ्नोपन राखेर त्यस कुराहरूमा सचेत रहनुपर्छ र त्यसले गर्दा मात्रै हाम्रो यो समाज चाहिँ वास्तवमा यो अहिलेको जुन मिडिया दुरुपयोग जुन भइरहेछ, त्यसलाई चाहिँ वास्तवमा नियन्त्रण वा चाहिँ अनुकूल वातावरणमा ल्याउन सक्छौँ। आफू इमान्दार भइएन, नैतिकवान भइएन भने यो वास्तवमा चाहिँ अहिलेको पराकाष्ठा हामीले देख्न सक्दैनौँ र हाम्रो आउने अब सन्ततिहरूलाई पनि यसले ठुलो चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। त्यसको लागि हामीले सबै क्षेत्रबाट, वर्ग, लिङ्ग, जाति, धर्म, संस्कृति सबैबाट एकता भएर यसको चाहिँ हामीले आफू नै स्वयं इमान्दार, नैतिकवान र यसको चाहिँ यस्तो गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ। नेपाली नागरिक सबैले सचेत भएर र राज्यले पनि यसमा चाहिँ अलिक ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्ते प्रदीप सर, तपाईँलाई सबभन्दा पहिला धन्यवाद जुन प्रश्न गर्नुभयो। आजको दिनमा यो मिडियाको एकदमै धेरै दुरुपयोग भएको देखिन्छ। सबैभन्दा पहिला घरमा भएका गार्जेन आफूले चाहिँ आफू स्वयंमा अनुशासित हुनुपर्यो र आफू कुन बाटोमा हिँड्दा भोलि बच्चाहरू कुन बाटोमा जान्छन् भन्ने कुरो बच्चाको भोलिको भविष्यको जिम्मेवारी आज गार्जेन स्वयंले लिनुपर्छ। र त्यसै गरी यो चिजलाई न्यूनीकरण गर्नलाई सरकारी संयन्त्र त्यही हिसाबले लाग्नु पर्यो। सरकारको मिडिया नीति जुन छ त्यसमा परिवर्तन ल्याउनु पर्यो। साथै समाजमा भ्रम फैलाउने तथा चाहिँ गलत हरकत क्रियाकलापतिर जुन मान्छेलाई एउटा मोटिभेट गर्ने किसिमका सामाजिक सञ्जालहरू छन्, ती चिजहरूलाई पूर्ण रूपमा रोक लगाउनु पर्ने देखिन्छ।
हेर्नुहोस्, यो विकृति रोक्नलाई पहिले रोक्ने प्रयास भनेको नैतिक शिक्षा दिनु पर्यो। मान्छे समाजलाई नैतिकवान बनाउनु पर्यो। मान्छेले चाहिँ जे बोल्दैछ, जे लेख्दैछ, त्यो मेरो परिवारतिर फर्क्यो भने के हुन्छ भन्ने कुराको ज्ञान पहिलो कुरा। र जसले चाहिँ नि यो यसरी अर्काको सम्मानमा आँच पुर्याउने गरी सामाजिक चाहिँ सद्भाव भड्किने किसिमका जो सामाजिक उसमा चाहिँ सञ्जालमा आएका छन्, त्यसलाई चाहिँ कानुन परिचालन गर्ने निकायले पनि तदारुकताका साथ त्यसलाई चाहिँ नि निरुत्साहित गर्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ मान्छेले, सामाजिक मान्छेले नैतिकवान कुरा गर्न चाहिँ सिकाउनुपर्छ। मेरो विचारमा चाहिँ यो कानुनले मात्रै समस्या समाधान हुँदैन, सामाजिक समाजलाई सुधार पनि गर्नुपर्छ। यो बोल्न हुँदैन, यो लेख्न हुँदैन, मेरा पनि परिवार छन् भन्ने कुराको ज्ञान चाहिँ मूलभूत कुरा हो, त्यस पछाडि कानुन हो, मलाई त्यस्तो लाग्छ।
म अधिवक्ता नारायण प्रसाद दाहाल, म उच्च अदालत विराटनगर बारसँग आबद्ध छु, त्यसको सदस्य हो। सामाजिक सञ्जालको कुरा गर्नुभएको होला, होइन? अब यसको लागि ऐनको व्यवस्था छ, साइबर ऐन छ, होइन? त्यो साइबर ऐनलाई नियमनकारी निकायले पनि यसलाई राम्रो अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो। र जो पीडित हुन्छ, पीडितले पनि पुलिस समक्ष उजुरी दिन हिचकिचाउनु भएन र त्यो भयो भने यसलाई नियन्त्रण गर्न सकिन्छ। र अब यो साइबर ऐनले सरकारले अलिकति यसलाई ध्यान दिनुपर्ने जरुरी भएको छ। अबको क्राइम भनेको साइबर क्राइममै हो।